ल नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिरास एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासको पनि समय सुरुवात भइसकेको छ। आज पनि हामी 50वटा क्वेसन हेर्नेछौँ। ल हुन्छ, सुरुवात गरौँ है त आजको क्लासलाई। सबै साथीहरूले सक्रिय सहभागिता जनाउनु होला। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरूले क्लासलाई लाइक गराउनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यही आग्रह गर्दै आजको क्लासलाई अगाडि बढाएँ साथीहरू। ल आजको पहिलो प्रश्न हेरौँ त। जिन पियाजेका अनुसार बाल विकासका चरण कतिवटा छन् भनेर भनेको छ। ल बाल विकासका चरण कतिवटा छन् भनेर भनेको छ। 3, 4, 5, 6 क्रमशः अप्सनहरू रहेका छन्। ल लेखौँ त, सबैजनाले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ साथीहरू। ल अब यो चारवटा चरणमा पहिलो इन्द्रिय क्रियात्मक, अब यसलाई चाहिँ मनोक्रियात्मक पनि भन्न सक्छ। अनि त्यस पछाडि पूर्व क्रियात्मक, यो उमेर 2 देखि 7 वर्ष, 7 देखि 11 वर्ष, 11 देखि 15 वर्षको समय अवधि यसरी छुट्याइएको छ। जम्मा चारवटा चरण रहेका छन् साथीहरू। ल के लेख्नुभयो? बी लेख्नुभयो। ल डी पनि छ, सी पनि छ, 3 चरण 4 चरण सबै आयो, एकदम मिश्रित आयो साथीहरूको आन्सर। ल दुईलाई हेरौँ। समुदायको विशेषता तलको मध्ये कुन होइन भनेको छ। ल यो समुदायको विशेषता चाहिँ तलको मध्ये कुन होइन भनेको छ। विशिष्ट नाम, निश्चित स्थान, अपनत्व कम, स्थानीयत्व भनेर भनेको छ। ल लेखौँ त अब भने सबैजना लेखौँ। समुदायको विशेषतामा कुन पर्दैन? ल अब समुदाय भनेको अब विशिष्ट नाम पनि हुन्छ, समुदायको विशिष्ट नाम हुनैपर्छ। अब स्थान पनि तोकिएको हुनुपर्छ, यहाँदेखि यहाँसम्म भन्ने स्थानको कुरा हुनै पर्यो। अनि स्थानीयत्व भन्ने अब स्थानीय बोध हुने, स्थानीयत्व आफ्नो नजिकको फिल हुनु पर्यो। अनि यो अपनत्व कम, आफ्नोपन चाहिँ कम हुनु भएन, यो आफ्नोपन चाहिँ बढी हुनुपर्ने हो होइन। आफ्नोपनको आभास चाहिँ अलिक बढी हुनु पर्यो। समुदाय भइसके पछाडि आफ्नो क्षेत्र हो है, आफ्नो एरिया हो भन्ने खालको फिल हुनुपर्ने हो। यहाँ कम भनेर चाहिँ मिलेन है त, यो चाहिँ होइन। ल सी नम्बर होइन। ल यो रहेको थियो हाम्रो 2 नम्बर प्रश्न, 2 को सी है त, अपनत्व कम। के लेख्नुभयो? सबैको सी आयो त आन्सर। ल 2 को सी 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 नै छ। ल ठिक छ, 2 नम्बर पछाडि 3 नम्बरमा आउँ। अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ भनेर भनेको छ। ल यो इन्टरनेसनल रूपमै चाहिँ शिक्षक दिवस, यो टिचर डे चाहिँ कहिले मनाइन्छ भनेर भनेको छ। ल लेखौँ त, अक्टोबर 5, जनवरी 24, जनवरी 27, जुन 5। ल विश्व संसारभरि मनाइने शिक्षक दिवस चाहिँ अक्टोबर 5 है त। हामी शिक्षकहरूको दिवस, अन्तर्राष्ट्रिय शिक्षक दिवस, इन्टरनेसनल टिचर डे भनेको चाहिँ 4 नम्बर प्रश्न रहेको छ। संस्थागत व्यवस्थापन समिति, संस्थागत व्यवस्थापन समिति भनेको छ संस्थागत विद्यालय है। यहाँ अलिकति संस्थागत विद्यालय भन्न खोजेको थियो हजुरले। संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कसले छनौट गर्छ भनेको छ। इकाइ प्रमुख, सदस्य आफू मध्येबाट, अभिभावक अनि लगानीकर्ताबाट भनेर भनेको छ। यो अब हेरौँ त, अब हामीले हाम्रो सरकारी अथवा सामुदायिक विद्यालयमा चाहिँ अभिभावकहरूबाट छनौट भएको मान्छेलाई चाहिँ बनाउने प्रचलन रहेको छ, चलन रहेको छ होइन। नियममा, ऐन नियममा, व्यवस्था शिक्षा ऐनमा त्यो व्यवस्था रहेको छ। अब संस्थागत विद्यालयमा चाहिँ अब हाम्रो सामुदायिक विद्यालयमा 9 जना सदस्य, 9 जनाको समिति बन्ने गर्छ विद्यालय व्यवस्थापन समिति, 3 महिला सहितको। अब तर संस्थागतमा चाहिँ 7 जनाको बन्ने गर्छ साथीहरू, यो जानकारी राखौँ। संस्थागतमा जम्मा सदस्य सङ्ख्या 7 जना हुन्छन्, 7 जना मध्ये महिला 1 जना भनेर व्यवस्था गरेको छ, महिला 1 जना व्यवस्था गरेको छ। अब यो अध्यक्ष चाहिँ कसले छनौट गर्ने हो भनेको छ। इकाइ प्रमुख, सदस्य मध्ये आफूबाट छानिएको व्यक्ति, अभिभावक, लगानीकर्ता भनेर भनेको छ। ल यो अध्यक्ष चाहिँ मनोनित कसले गर्छ? इकाइ प्रमुख भन्नु पर्यो है त। ल इकाइ प्रमुखले छनौट गरेको व्यक्ति हुने भयो। अब 5ले के भन्छ भने सङ्ग्रहालय कसको अधिकार क्षेत्रमा भनेर भनेको छ। लु त मिलाउँ त, सबैजनाले मिलाउँ त, सबैजनाले मिलाउँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट भएन साथीहरू, सबैजनाले गरौँ। ल सङ्ग्रहालय कसको अधिकार क्षेत्रमा पर्छ भनेर भनेको छ। सङ्घ, प्रदेश, स्थानीय तह अनि माथिका सबै भनेर भनेको छ। अब यसको सही आन्सर चाहिँ साथीहरू, यो सङ्ग्रहालय कसको अधिकार सूचीमा पर्छ भने अनुसूची 6 मा रहेको प्रदेशको अधिकार सूचीमा रहेको छ है त। प्रोभिन्स, कसले प्रोभिन्स लेख्नु भएको थियो, बी है सही आन्सर। यो प्रदेशमा चाहिँ यो प्रदेश विश्वविद्यालय अनि उच्च शिक्षा पुस्तकालय सङ्ग्रहालय, उच्च शिक्षा पुस्तकालय सङ्ग्रहालय प्रदेशको अधिकार सूचीमा पर्छन् है शिक्षा सम्बन्धी। उच्च शिक्षा पुस्तकालय, पुस्तकालय अनि सङ्ग्रहालय, सङ्ग्रहालय। ल, सक्षमताको विशेषता तलको मध्ये कुन होइन भनेको छ। हेर्नुहोस् त, गरेर सिक्ने, कार्यव्यवहारमा हुने परिवर्तन, सैद्धान्तिक व्यवहारगत व्यवहार भनेर भनेको छ। ल, सक्षमतामा आधारित पाठ्यक्रम कस्तो हुन्छ त? ल, यो व्यवहारिक हुन्छ है, यो सैद्धान्तिक हुँदैन। खै सैद्धान्तिक सी हुनुपर्ने आन्सर के लेख्नुभयो? ए पनि लेख्नुभयो। ल, 7 नम्बर पनि मिलाउँ, सबैजनाले मिलाउँ त। शिक्षक सेवा आयोगको सिफारिस भए, शिक्षक सेवा आयोगबाट सिफारिस भएको उम्मेदवारले नियुक्तिको सूचना प्रकाशित भएको मितिले कति दिनभित्र नियुक्ति लिनुपर्छ भनेको छ। ल, कति दिनभित्र नियुक्ति लिन जाने हो त? अब कोही साथीहरू नियुक्ति लिन जाने साथीहरू पनि यहाँ हुनुहुन्छ होला। अब केही दिन, केही समय, केही दिनभित्रमै नियुक्ति लिन बोलाउला अघिल्लो वर्षको, होइन? ल, के लेख्नुभयो त? 30 दिन। ल, 30 दिन है साथीहरू, 30 दिनभित्रमा चाहिँ अब नियुक्ति लिइसक्नुपर्छ। ल, अब भने 8 नम्बरलाई हेरौँ त। नेपालको कृषि नीतिले मुख्य रूपमा कुन पक्षलाई जोड दिएको छ भनेर भनेको छ। कृषि नीतिले मुख्य रूपमा कुन पक्षलाई जोड दिएको छ भनेको छ। खाद्य सुरक्षा अभिवृद्धि, बाली विविधीकरण, उत्पादकत्वमा वृद्धि अनि माथिका सबै। ल, अब हेरौँ, जीके को प्रश्न रहेको छ। ल, अब यी सबै है कृषि नीतिले अब बाली सुरक्षा, खाद्य सुरक्षाको कुरा भयो, विविधीकरण गर्ने कुराहरू भयो, होइन, उत्पादकत्वमा वृद्धिका कुराहरू भयो, माथिका सबै कुराहरू गर्नुपर्छ है त। ल, पढ्न नछोड्ने, टेन्सन नगर्ने, टेन्सन अलिक कम गर्ने। टेन्सन हुन त यसै पनि टेन्सन भइहाल्छ कि, टेन्सन नहुने कुरा हुँदैन मान्छेलाई, तर पनि अब पढाइको लेभल कहाँ रहेछ भन्ने कुरा थाहा भइसक्यो तपाईँलाई आफ्नो। ल, अब हेरौँ त, यो जोडा मिलाउने प्रश्न रहेको छ। शिक्षा र यसको परिभाषाको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। भविष्यको तयारी अनि पूर्ण जीवनको तयारी, सुख दुःखको अनुभव गर्ने शक्ति, व्यक्तिलाई आत्मविश्वासी निस्वार्थी बनाउने वस्तु भनेको छ। अनि यतापट्टि अब जोडा मिलाउनु पर्नेमा स्पेन्सर, यो कान्ट, ऋग्वेद अनि प्लेटो रहेको छ। ल, मिलाउनु पर्यो, यो भनाइहरूलाई जोडा मिलाउनु पर्यो। ल, अब हेर्नुहोस्, भविष्यको तयारी भनेको कान्ट है, ए को बी। ल, ए को बी वाला अप्सन हेर्नुहोस्, सबै ए को बी नै रहेछ यो बाहेक। अब पूर्ण जीवनको तयारी भनेको छ। पूर्ण जीवनको तयारी भनेको स्पेन्सर, हर्बर्ट स्पेन्सर भन्ने मान्छे हुन्। सुख दुःखलाई अनुभव गर्ने शक्ति भनेर भनेको छ। यो सुख दुःखलाई अनुभव गर्ने शक्ति भनेको प्लेटोवाला कुरा भयो, डी भयो। अनि व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर हाम्रो ऋग्वेदले, वेद मध्येको ऋग्वेदले भनेको छ है त। ल, सी नम्बर सही आन्सर। ल, सी है, यो भनाइहरू थिए यसमा। ल, भविष्यको तयारी भन्ने बित्तिकै अब यो चाहिँ यहीँ सम्झिरहनुहोस्, ठ्याक्कै सम्झिनुहोस्। भविष्यको तयारी अब धेरै लामो पनि, अब त्यो पुरै लामो किताबमा लामो पनि दिएको छ। भविष्यको तयारी भनेको कान्ट, पूर्ण जीवनको तयारी, पुरै जीवनको तयारी, पूर्ण जीवनको पूर्णता भन्ने कुरा स्पेन्सरको कुरा भयो। दुःख सुखलाई अनुभव गर्ने शक्ति प्लेटो, अनि आत्मविश्वासी र निस्वार्थी बनाउने भन्ने कुरा भन्ने बित्तिकै हाम्रो ऋग्वेदलाई सम्झनुहोस्। मानव व्यवहारमा देखा पर्ने गुणात्मक परिवर्तनलाई के भनेर बुझ्ने गरिन्छ भनेर भनेको छ। ल, यो सजिलो छ, गुणात्मक परिवर्तन भनेर सिधै क्वेसनले भनिदिएको छ। यहाँ मानव व्यवहारमा भएछ। ल, यो व्यवहारमै भन्दा पनि ठिकै छ, विकास व्यवहार। ल ठिक छ, वृद्धि त हुँदै होइन, होइन। ल विकास है त, परिमाणात्मकवाला कुरा भयो भने चाहिँ वृद्धि है त। फेरि त्यो कति साथीले अहिले के लेखिरहनु भएको छ, सी पनि लेखिरहनु भएको छ, ए पनि लेख्नु भएको छ होइन। ल विकासको कुरा भइहाल्यो। मानव विकासको विशेषता कुन होइन भनेको छ। ल अब विकासको विशेषता छुट्याउँ त। सामान्यबाट विशिष्टतर्फ उन्मुख, अनि प्रारम्भिक आधारहरू जटिल हुन्छन् भनेर भन्यो। अनि विकासमा सामाजिक अपेक्षा सामेल हुन्छन्, अनि विकासलाई अनुमान र भविष्यवाणी गर्न सकिँदैन भनेर भनेको छ। ल अब यो भविष्यवाणी गर्न सकिँदैन भनेको छ, तर विकासलाई भविष्यवाणी गर्न सकिन्छ है, सकिँदैन भनेको छ। यसले डी लेख्नु भयो त आन्सर, खै त सबैको आन्सर डी आयो। ल 11। ल अब भने 12 हेरौँ। सृजनात्मक उमेर तलको कुन अवस्थाको मुख्य विशेषता भनेको छ। ल साथीहरू सृजनात्मक उमेर भनेको छ। ल अब यो सृजनात्मक उमेर यो मनोवैज्ञानिकहरूले प्रयोग गरिने नाम है। यो उत्तर बाल्य अवस्थामा मनोवैज्ञानिकहरूले चाहिँ अब यो समूहको उमेर, सृजनात्मक उमेर, खेलको उमेर, सादृश्यताको उमेर भनेर चाहिँ जुन छुट्याएका छन् मनोवैज्ञानिकहरूले, हो, त्यसमा पर्यो यो उत्तर बाल्यावस्था है त। किशोर अवस्था लेख्नुभयो, किशोर होइन है, उत्तर बाल्यावस्था मनोवैज्ञानिकहरूले चाहिँ प्रयोग गरिने नाम अन्तर्गत पर्छ यो। समूह सिर्जनात्मक उमेर, समूहको उमेर, सिर्जनात्मक उमेर, खेलको उमेर अनि सादृश्यताको उमेर चाहिँ यसमा पर्छ, उत्तर बाल्यावस्थाको विशेषतामा पर्छ। अब विद्यालय जाने उमेर, नाजुक संवेदनशील उमेर भनेर शिक्षकहरूले अथवा शिक्षाविदहरूले भन्ने गर्छन्। आमा बाबुहरूले फोहोरी, झगडालु, भद्दा उमेर भनेर भन्ने गर्छन्। ल 12 को के लेख्नुभयो? बी है, बी आन्सर आयो सबैको। ल बी सी छ, एकदम मिश्रित मिश्रित अवस्थामा छ यो। यो चाहिँ विशेषताहरू चाहिँ सबैको चट्ट चट्ट रटेर बस्नु होला साथीहरू, लेख्ने पेपरमा फेरि त्यत्तिकै महत्त्वपूर्ण छ। सिकाइको विशेषता कुन होइन भनेर भनेको छ। ल परिपक्वतामा भर पर्छ, वातावरणको उपज हो, सिकाइ उत्पादन हो, सिकाइ परिमाण हो भनेर भनेको छ। ल कुन विशेषता होइन त? आन्सर के लेख्नुभयो साथीहरू? सिकाइको विशेषतामा हेर्नुहोस् त, उस्तै उस्तै छ, मिलाउनु पर्ने हो साथीहरूले, मिलाउनु चाहिँ परिपक्वतामा भर पर्छ भनेको छ। ल वातावरणको उपज हो भनेर भन्यो, अनि सिकाइ उत्पादन हो भनेर भनेको छ, अनि परिणाम हो पनि भनेर भन्यो डीले। ल साथीहरू डी मिल्दैन, परिणाम हो भन्ने चाहिँ भएन, विशेषता होइन है। यो अरू सबै उत्पादन हो, उपज हो, परिपक्वतामा भर पर्छ। डी नम्बर 13 को। 13 पछाडि हामी 14 नम्बरमा आउँ। ल 14 नम्बर चाहिँ के क्वेसन आयो? नेपालमा सर्वप्रथम महाराज धिराजको पदवी धारण गर्ने राजा को हुन् भनेर भनेको छ। एलेम्बर, अंशुवर्मा, नरेन्द्रदेव, मानवदेव। ल अब आन्सर के हो त साथीहरू? यसको सही आन्सर अंशुवर्मा है। बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशुवर्मा, असल शासक, कलाभिमान लगायतका विभिन्न उपाधिहरू पाएका थिए उनले। एलेम्बर, अंशुवर्मा, एलेम्बर लेख्नु भएको छ कसले? ए नम्बर लेख्नु भएको रहेछ। ल उनलाई महाराज धिराज। अब बडा महाराज धिराज पनि छ। बडा महाराज धिराज चाहिँ हामी पृथ्वीनारायण शाहलाई चिन्छौँ बडा महाराज धिराज भनेर। महाराज धिराजको सर्वप्रथम उपाधि पाउने चाहिँ, पदवी पाउने चाहिँ अंशुवर्मा, लिच्छवी राजा अंशुवर्मा। ल अब भने 15 नम्बर रहेको छ, मनोवैज्ञानिकका अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेर भनेको छ। ल मनोवैज्ञानिकका अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेको छ। अवास्तविकताको, खप्टिएको, द्रुततर परिवर्तन, नकारात्मक अवस्था। ल यो पनि तर अहिले सबै बिर्सिएछु। मनोवैज्ञानिक अनुसार तलको मध्ये किशोर अवस्थाको विशेषता भनेको छ, यो अवास्तविक अवस्था है। अरू यो सबै भनेको चाहिँ यौवन अवस्थाका विशेषताहरू हुन् साथीहरू। हेरौँ यौवन अवस्था। ल 16 रहेको छ, हेरौँ त। विद्यालयमा कार्यरत शिक्षकलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपले तालिम दिन कस्तो तरिका अवलम्बन गर्न सक्छ भनेर भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले face to face, blended, virtual, माथिका सबै भनेर भनेको छ। ल शिक्षकलाई, विद्यालयमा कार्यरत शिक्षकहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ तालिम दिन कस्तो कस्तो तरिका अवलम्बन गर्न सक्छ अथवा कस्तो कस्तो तरिकाबाट चाहिँ उसले तालिम दिन सक्छ भनेर भनेको छ। Face to face, blended, virtual अनि माथिका सबै भनेर भन्यो। माथिका सबै नै हो। ल आमुन्ने सामुन्ने पनि दियो, मिश्रित पनि दिन्छ, यो भर्चुअल अनलाइन मात्र पनि दिन्छ है, सबै तरिकाले दिन सक्ने प्रावधान छ। ल के लेख्नुभयो 16को? ल अब भने 17 नम्बर रहेको छ। हाम्रो 17 नम्बर प्रश्न एकदम सबैजनाले मिलाउने प्रश्न रहेको छ। अनि मैले सबै साथीहरूलाई सेयर गर्नु भनेको थिएँ। ल मिश्रित भनेको है त, मिश्रित भनेको थिएँ अघि मैले। ल त्यसै ल अब यो अध्यापन अनुमति पत्र कसले दिन्छ भनेर चाहिँ सबै साथीहरूले लिइसक्नु भएको छ होइन। ल अब अध्यापन अनुमति पत्र कसले दिने हो त? कहाँ गएर लिनुभएको थियो तपाईँहरूले? लिनुभएको छ। अब सबै साथीहरूले अध्यापन अनुमति पत्र लिनुभएको छ होइन। यसको के लेख्नुभयो? यसको लेख्नुभयो अध्यापन अनुमति पत्र दिने काम शिक्षक सेवाले हो, हामीले त्योबाट लिने मात्र हो है, गएर लिने मात्र हो। समन्वय कहीँबाट चाहिँ दिने काम उसैको हो, वितरणसम्मको काम सबै उसैले गर्छ। अब त्यहाँसम्म आइपुगेको हामीलाई सहज होस् भनेर त्यहाँसम्म आइपुग्यो, त्यहाँ चाहिँ हामी गएर यसो सही सही गरेर लिएर हिँड्छौँ है त। ल आयोगले नै दिन्छ है, दिएको भनेको हामीलाई आयोगले नै भएको दिने हो। अब काठमाडौँ गएर लिन गाह्रो हुन्छ नि त होइन, जहाँबाट इक्जाम दिएको हो त्यहाँबाट सजिलो हुन्छ, त्यो चाहिँ त्यहाँबाट प्रदान गरेको मात्र हो। यो अनुमति पत्र दिने काम कार्य भनेको चाहिँ यो अध्यापन अनुमति पत्र वितरणको सम्मको काम भनेको चाहिँ शिक्षक सेवा आयोगले। एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न कुन शैक्षिक सङ्गठन चाहिन्छ भनेर भनेको छ। ल अहिलेको यो कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू भएको छ साथीहरू।
यो एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न कुन शैक्षिक सङ्गठन चाहिन्छ भन्यो? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा, बहुस्तर शिक्षण भनेर भनेको छ। ल कक्षा शिक्षण हो त, ल कक्षा शिक्षण है। अब यो तल्लो तहमा पनि उपयुक्त हुने शिक्षण शैक्षणिक सङ्गठन यही नै हो। तल्लो तहमा अब सजिलो हुन्छ कि होइन, सबै कुरा एउटै टिचरले सिकाइसकेपछि सजिलो हुन्छ होइन। कुन सबै विषयहरूमा चाहिँ अब त्यो कक्षा शिक्षणमा एकैजना शिक्षकले सबै विषय पढाइरहनु पर्छ होइन। ऊ कसमा राम्रो छ, केमा राम्रो छैन, के गर्न मन लाग्छ, के गर्न मन लाग्दैन, दिनभरि बसेर पढाइसकेपछि बालबालिकाको बारेमा थाहा हुन्छ। तर अब टिचरलाई भने चाहिँ दिक्क हुन्छ, एउटै कोठामा बस्या बसै गरौँ, कराई गरौँ होइन। ल छुट्याउनुहोस् त, 19 नम्बर छुट्याउनुहोस् त सबैजनाले साथीहरू। विद्यार्थी केन्द्रित शिक्षण विधि कुन होइन भनेर भनेको छ। ल कुन चाहिँ होइन त विद्यार्थी केन्द्रित? यो पनि देख्ने बित्तिकै आन्सर आइसक्यो। ल सबैको आन्सर आइसक्यो, सबैजनाले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट सबैजनाले गरिदिउँ, ध्वस्त बनाइदिउँ त साथीहरू। सेयर गरेर भनेको आज मैले, आज सेयर गर्दा हुन्छ, भोलि के हुन्छ के हुन्छ होइन, आज चाहिँ सेयर गरिदिनुहोस् त, जानकारी गराएँ मैले। ल प्रश्नोत्तर भयो, अन्तर्क्रियात्मक विधि अन्तर्गत पऱ्यो है त यो क्वेसनमा। तलको कुन अवस्थाले बालकको नसिकेको व्यवहारलाई जनाउँछ भनेर भनेको छ। ल क्वेसन यति नै छ यहाँ। तलको मध्ये कुन अवस्थाले चाहिँ बालकले नसिकेको व्यवहारलाई जनाउँछ भनेर भनेको छ। अनि कोरोना खोप नर्सबाट लगाएको बालकले सेतो एप्रोन लगाएका महिला देख्दा डराउने व्यवहार प्रदर्शन गर्नु, आमाको काखमा रमाइरहेको बालकमा बालक बोक्न खोज्दा रुनु, घरमा प्लास्टिकको रातो बलसँग खेल्न अभ्यस्त बालक अङ्गनाको आगोको रातो कोइला समात्न खोज्ने व्यवहार, बालकलाई जिस्काउँदा मुस्कुराउने व्यवहार भनेर भनेको छ। ल एकपल्ट सबै हेरौँ माथिबाटै। तलको कुन अवस्थाले बालकको नसिकेको व्यवहारलाई जनाउँछ भनेर भनेको छ। ल नसिकेको व्यवहारलाई जनाउने चाहिँ कुन हो त? अब यो एप्रोन लगाएको महिला देख्दा डराउने व्यवहार, सुई लगाइदिन्छन् कि भनेर, खोप लगाइदिन्छन् कि भनेर भयो एउटा। अनि आमाको काखमा रमाइरहेको बालक बोक्न खोज्दाखेरि रुने कुरा, त्यस पछाडि प्लास्टिकको रातो बल खेल्न अभ्यस्त भएको बालक चाहिँ अङ्गनामा कालो कोइला देख्दाखेरि समाउन, रातो कोइला देख्दाखेरि समाउन खोज्ने व्यवहार, अनि बालकलाई जिस्काउँदा मुस्कुराउने व्यवहार भनेर भनेको छ। तपाईँले अचानक जिस्काउनु भयो, ऊ मुस्कुरायो भने चाहिँ अब यो नसिकेको भयो है त, नसिकेको व्यवहार भयो। अब सबै बेला मुस्कुराउँछ भन्ने पनि हुँदैन हुन चाहिँ। ल यो है त नसिकेको व्यवहार, डी नम्बर। ल 20 थियो, 20 पछाडि हामी 21मा आउँ। ल पाठ्यक्रम निर्माण गर्दा विषयवस्तुको सङ्गठन गर्ने आधारमा कुन पर्दैन भनेर भनेको छ। पाठ्यक्रमको निर्माण गर्दा यो सङ्गठन गर्ने आधारमा कुन पर्दैन भनेर भन्यो। मूल्य मान्यता, क्षेत्र, तह अनि कक्षा र विषय। पाठ्यक्रमको निर्माण गर्दा विषयवस्तुको सङ्गठन गर्ने आधारमा तलको मध्ये कुन पर्दैन भनेर भनेको छ। ल अब यो क्षेत्र, तह, कक्षा, विषय सबै तिनैवटा पर्यो है, चारैवटा। ल मूल्य मान्यता चाहिँ पर्दैन। कक्षा 2 को हाम्रो सेरोफेरो विषयको पाठ्य घण्टा कति निर्धारण गरिएको छ भनेर भनेको छ। ल साथीहरू कक्षा 2, ल 2 नै कक्षा तोकेरै भनेको छ, कति रहेको छ त कक्षा 2 मा? ल साथीहरू अब यो एकीकृत पाठ्यक्रममा चाहिँ अब हाम्रो सेरोफेरो अन्तर्गत चाहिँ अब यो अन्तर्विषयक क्षेत्रहरूमा विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक, चारित्रिक विकास अथवा सृजनात्मक कला भनेर चाहिँ 8 को बनाएको छ है त, 8 बनाएको छ। वार्षिक कार्यघण्टा 256, पाठ्य घण्टा क्रेडिट our चाहिँ 8। तलको मध्ये कुन शिक्षण विधिमा सिकारुलाई सामान्यतया प्रतिक्रिया जनाउने अवसर नदिई प्रत्यावर्तनमा सीमित गराइन्छ भनेर भनेको छ। ल हेरौँ त, ल हेरौँ साथीहरू यो के हो त यसको सही आन्सर। कुन शिक्षण विधिमा चाहिँ सिकारुलाई सामान्य प्रतिक्रिया जनाउने अवसर नदिई प्रत्यावर्तनमा सीमित गराइन्छ? जे पायो ल राख है ल्याऊ, उनीहरूले रेस्पोन्स गर्ने अवसर अलि पाउँदैनन्, त्यो कुन सिकाइमा हो भनेर भनेको छ। ल त्यसले ल कुन विधिमा हो त यो? ल यो व्याख्यान विधिमा, ठिक छ सबै।
ल यसले भन्ने खोजेको त्यही हो। अब यो व्याख्यान विधिमा त्यही हुन्छ, टिचर केन्द्रित विधि हो, शिक्षक केन्द्रित विधि हो यो। शिक्षकले चाहिँ अब ठुल्ठुला विषयहरू पढाउँदा धेरै विद्यार्थीको माझ प्रवचन दिने, सुनाउने, सजिलो, शिक्षकलाई चाहिँ सजिलो सजिलै हुन्छ, विषयवस्तुको तयारी गर्न पनि सजिलो हुन्छ, पढाउन पनि सजिलो हुन्छ, टाइम बच्छ, धेरै विषयवस्तुहरू चाहिँ यो हो यो हो ल सुन्नुहोस् भनेर चाहिँ वर्णन गरिदियो, व्याख्या गरिदियो, सरक्क हिँड्यो। ल 24 नम्बर जिके प्रश्न रहेको छ, वंशानुक्रमको सिद्धान्तको प्रतिपादक को हुन् भनेको छ। ल यो जेनेटिक सिद्धान्तका प्रतिपादक को हुन् भनेर भन्यो, Max Planck, Charles Darwin, Gregor Mendel, Albert Einstein. ल हेरौँ त वंशानुक्रम, हामीले अब यो विज्ञानमा चाहिँ सानै औषधि पढायौँ वंशानुक्रमको कुरा, जेनेटिकको कुरा, यो कसको सिद्धान्त हो अथवा कसले प्रतिपादन गरेका हुन् त? Max Planck, Charles Darwin, Gregor Mendel अनि अल्बर्ट आइन्स्टाइन। लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट गर्न नभुलौँ। ल 24 को के लेख्नुभयो? ग्रेगर मेन्डलको वंशाणु है त। ल सी नम्बर आउनु पर्यो आन्सर। के नम्बर आयो त साथीहरूको? सी आएको छ, एकदम सी ठिक छ, ल आएको छ भन्नुभएको। अब 25 लाई हेरौँ, व्यक्तिगत जीवनमा स्थायित्व ल्याउनुलाई मूल्याङ्कनको कुन कार्य मानिन्छ भनेर भनेको छ। शैक्षणिक, पद प्रदर्शन, प्रशासनिक, माथिका सबै। व्यक्तिको जीवनमा स्थायित्व ल्याउनु अरे क्या। ल यो भनेको पद प्रदर्शन, तपाईँले बाटो देखाएको है त। अब यसको केही भन्नु पर्दैन, साथीहरूले आफै आफै टक्क मिलाउनुहुन्छ। कक्षा 8मा सिकाइ प्रमाणीकरण गर्ने निकाय भनेको छ, कक्षा 8को सिकाइ प्रमाणीकरण गर्ने निकाय कुन हो भनेर भनेको छ। ल ल यो सबै काम कसले गर्छ? स्थानीय तहले गर्छ। अब भने 27 नम्बर रहेको छ। ल यो स्पेसिफिक ग्रेडको कुरा आयो। विशिष्टीकरण तालिकाको प्रयोग तलको कुन कार्यमा गरिन्छ भनेको छ। प्रश्न निर्माण, शैक्षणिक योजना निर्माण, शिक्षण सिकाइमा समस्या पत्ता लगाई सुधारका लागि मार्गदर्शन गर्न अनि माथिका सबै भनेर भनेको छ। ए हो, ल ल प्रश्नपत्र बनाउन, प्रश्न निर्माण गर्न, कस्ता खालको प्रश्न, कहाँबाट कतिवटा प्रश्न सोध्ने, कुन च्याप्टरबाट लामो प्रश्न सोध्ने कि छोटो सोध्ने कि बहुवैकल्पिक प्रश्न बनाउने कि ज्ञानबोध संश्लेषण विश्लेषण मूल्याङ्कन कुन तहका प्रश्नहरू बनाउने कि भन्ने खालको है। ल 27 को ए नम्बर रहेको छ। 27 पछाडि हामी 28मा आउँ। ल अब भनाइ आयो, अहिले पनि माथिका शिक्षा सम्बन्धी केही भनाइहरू हामीले एउटा जोडा मिलाउनुमा हेरेका थियौँ। यहाँ शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो भनाइ कसको भनेको छ? अरस्तु, गेट, प्लेटो, रुसो। ल ल अरस्तु है त। ल एरिस्टोटल भन्ला, ल अरस्तु है त। ल अब भने 29 नम्बर रहेको छ, कक्षा कोठा व्यवस्थापनको क्षेत्र कुन होइन भनेर भनेको छ। विद्यालय सुधार योजना, पुस्तक कुना, कार्य विभाजन, सजावट। ल कुरा यति छ, कक्षा कोठा व्यवस्थापनको क्षेत्र कुन होइन, कक्षा कोठा व्यवस्थापनको क्षेत्र कुन होइन भनेको छ। ल यो विद्यालय सुधार योजना चाहिँ होइन है, अरू सबै हुन्। कक्षा पुस्तकको कुना बनाउने, कार्य विभाजन गर्ने, सजावट गरेर राम्रो बनाउने कक्षा कोठा व्यवस्थापन हो। विद्यालय सुधार योजना यो विद्यालय व्यवस्थापनको क्षेत्र होइन। अब 30 नम्बरले के भन्छ भने शिक्षकले शिक्षा नियमावलीमा भएको व्यवस्थालाई आत्मसात गर्नु शिक्षकको कुन प्रकारको उत्तरदायित्व हो भनेको छ। ल केही पर्दैन, यति कुरा बुझ्नुहोस्। यहाँ नियमावलीलाई पालन गर्नुभएको छ तपाईँले, एकदम नियम पालना गरेर सधैँ समयमा स्कुल जानुहुन्छ, मजाले पढाउनुहुन्छ, शैक्षिक सामग्री तयार गर्नुहुन्छ, केटाकेटीलाई अनुशासित बनाउनुहुन्छ, एक्स्ट्रा क्रियाकलाप गर्नका निम्ति जागरुक बन्नुहुन्छ। नियमको पालना गर्ने भनिसकेपछि यो नियमावलीमा भएको व्यवस्था पालना गर्ने भनिसके पछाडि यो चाहिँ कानुनी भए। ल बी हो, ल बी हो, एकदम सिर्जनाले बी नै हो। खै त बी नै आयो सबैको। ल ए पनि आएको छ, कानुनी है त। ल 30 नम्बर, ल 30 नम्बर पछाडि 31 लाई हेरौँ। लु त अब यतिको त साथीहरूले दिमाग के ल 3 को 27 थियो होइन, 4 को कति हुन्छ भन्ने कुरा थियो, 56 64 63 61 रहेको छ। ल अब यो क्युबवाला कुरा थियो, 4 को क्युब गर्नु पर्यो। ल क्युब हो, एकदम हो, क्युब हो। ल तलको शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाएर राख्दा कुन कोड सही हुन्छ भनेको छ। घर, सडक, कोठा, सहर, जिल्ला। घर, घर पछाडि सडक। ल 3 1 2 सहर हुन्छ, 4 नम्बर सहर हुन्छ अनि 5 नम्बर जिल्ला हुन्छ। ल यो वाला कहाँनिर छ? लास्टमा 5 भएको 3 रहेछ। ल यो छ है सी नम्बर, सी नम्बर है त। खोइ त सी लेख्नुभयो। ल 33 BREAD को DBARE भए जस्तै सम्बन्ध निम्नमध्ये कुन छ भनेको छ। ल सम्बन्धहरू हेरौँ। ल ए है सही आन्सर यहाँ हेर्नुहोस्, एकलाई स्क्रिनसट गरेर पनि हेर्नुहोस्, म अगाडि बढेँ कि टाइम अलिकति भयो। ल 33 को ए है, ठ्याक्कै मिल्ने भयो। ल अब भने हेरौँ त, यदि प्लस भनेको माइनस हो, माइनस भनेको ल डिभाइड हो, मल्टिप्लाई भनेको प्लस हो अनि डिभाइड भनेको मल्टिप्लाई हुन्छ भने 12 प्लस 78 माइनस 13 मल्टिप्लाई 16 डिभाइड 5 बराबर कति हुन्छ भनेको छ। ल यो गर्नु पऱ्यो, अब कपीमै गर्नुपर्छ साथीहरू। अब यहाँ जे भनेको छ प्लस भनेको ठाउँमा माइनस, प्लस भनेको छ भने माइनस हुने भयो, जस्तै 12 माइनस, अब प्लस भनेको ठाउँमा माइनस हुने भयो, माइनस भनेको ठाउँमा भाग हुने भयो। ल गर्नु त गर्नु पऱ्यो है, नगरी मिल्दैन है, गर्नु पऱ्यो। मुखैले गर्न सक्नुहुन्छ भने त ठ्याक्कै हेरेर गर्न सक्नु। ल 86 है त। अब माइनस भनेको छ, अब यो माइनस भनेको ठाउँमा हामीले के राख्नु पऱ्यो, भागा राख्नु, डिभाइड राख्नु पऱ्यो। माइनस भनेको डिभाइड हो भनेर भनेको छ, 13 हुने भयो। अब त्यस पछाडि मल्टिप्लाई भनेको प्लस हो भनेर भनेको छ, यहाँ मल्टिप्लाई छ, मल्टिप्लाईको ठाउँमा हामी प्लस राख्छौँ 16, अनि यो डिभाइड भनेको ठाउँमा मल्टिप्लाई हुन्छ भनेर भनेको छ। अब मल्टिप्लाई, अब यो यसलाई चाहिँ अब हामी सल्भ गरौँ। ल मैले आन्सर भने ल डी नम्बर है 86। ल अब भने 35 नम्बरलाई हेरौँ। 35ले के भनेको छ भने युएनओको पहिलो विशिष्टीकृत निकाय कुन हो भनेर भनेको छ। ल युएनओको पहिलो विशिष्टीकृत निकाय कुन हो त? IFAD, WHO, FAO, ILO। ल आइएलओ हो। ल डी आन्सर आयो, ठिकै छ, आइएलओ। अब भने 36लाई हेरौँ। तलको मध्ये कुन प्रकारको स्टोरेज डिभाइस हो भनेर छ। तलको मध्ये कुन स्टोरेज डिभाइस हो भनेर भनेको छ। ल कुन प्रकारको भयो, कुन स्टोरेज डिभाइस हो भनेर भनेको छ। Router, hard drive, monitor, keyboard. ल 100% एकदम 100% हार्ड ड्राइभ है त। अब राउटर, मोनिटर, किबोर्डको बारेमा साथीहरूलाई थाहा छ, मैले केही भन्नु पर्दैन यसमा। ल 37 छ, तलको मध्ये कुन कम्प्युटरको भाइरसको प्रकार होइन भनेर भनेको छ। टार्जन, वार्म, एडवेयर, राउटर। ल कम्प्युटर भाइरसमा तलको मध्ये कुन होइन भनेको छ, भाइरसको प्रकारमा कुन पर्दैन भनेर भन्यो। ल राउटर है, राउटर भाइरस होइन। टार्जन, ओम, वार्म अनि त्यस पछाडि यो एडवेयर यी सबै कम्प्युटर भाइरस हुन् है त। ल निम्नमध्ये कुन एक लोकप्रिय अनलाइन भुक्तानी सेवा हो भनेर भनेको छ। यो Microsoft Office, PayPal, Google Drive अनि ड्रपबक्स। ल अब यो पेपल भन्ने चाहिँ है त। ल यो चाहिँ अब भारतमा, नेपालमा त खासै देखिँदैन, मैले नथाहा पाएको हो कि इन्डियामा चाहिँ अलिक बढी व्यापक छ है त यो, हुन्छ त्यो भएको हुनाले। ल तलको मध्ये कुन 5-7 मिनट सकिहाल्नु। तलको मध्ये कुन प्रोटोकल इन्टरनेट फाइलहरू ट्रान्सफर गर्नका निम्ति प्रयोग गरिन्छ भनेर भनेको छ। HTTP, SMTP, FTP अनि TCP भनेर भनेको छ। यो फाइलहरू ट्रान्सफर गर्नका निम्ति कुन प्रोटोकल अथवा कुन प्रोटोकल चाहिँ इन्टरनेट प्रोटोकल प्रयोग गरिन्छ। ल फाइलहरू ट्रान्सफर गर्न चाहिँ फाइल ट्रान्सफर प्रोटोकल जसलाई FTP भन्छ है, फाइल ट्रान्सफर प्रोटोकल भन्छ FTP कुराहरू। ल सी लेख्नुभयो, खै त अगाडि त एसटिपीमै हुनुहुन्थ्यो धेरैजना साथीहरू। अब भने 40 नम्बर रहेको छ, 40 नम्बर हेरौँ त। सूर्य परिवारको सबैभन्दा सानो ग्रह भनेको छ। ल 40 नम्बर अब केही भन्नु पर्दैन, फटाफट सबैले लेखौँ।
सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल सबैभन्दा सानो ग्रह बुध ग्रह भइहाल्यो, सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह भइहाल्यो, सूर्यमण्डलको सबैभन्दा ठुलो ग्रह, सानो ग्रह बुध भइहाल्यो, हामी बसेको ग्रह पृथ्वी भइहाल्यो, मङ्गल ग्रह रातो ग्रह भइहाल्यो, तातो ग्रह शुक्र भइहाल्यो। ल अब नेपाल रुसभन्दा कति गुणा सानो छ भनेर भनेको छ। अब विश्वको सबैभन्दा ठुलो देश, संसारको सबैभन्दा ठुलो देश रुस, भौगोलिक हिसाबले ठुलो देश रुस। यो रुस चाहिँ नेपालभन्दा कति ठुलो छ अथवा नेपाल चाहिँ कति गुणा सानो छ भनेर भनेको छ। ल रुसभन्दा नेपाल 116 गुणा सानो छ है त। नेपालभन्दा भारत 22 गुणा ठुलो छ, चीन 65 गुणा ठुलो छ, अनि रुस चाहिँ 116 गुणा ठुलो छ। 41 थियो, 41 पछाडि 42 नम्बरमा हो। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। ल मुस्ताङ, मनाङ, हुम्ला, डोल्पा। के छ त साथीहरूले लेखिहाल्नुभयो। ल मुस्ताङ, हिमाल पारीका जिल्ला मनाङ, मुस्ताङ। ल मरुभूमि भनेर चिनिने जिल्ला मुस्ताङ। अब 43 नम्बरमा हेरौँ, कालो अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर भनेको छ। ल कालो अँध्यारो एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिका आयो। ल लेखौँ त 43 पनि लेखौँ त, सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट सबैजनाले गरौँ साथीहरू। सेयर गर्न नभुल्नौ, लाइक गर्न नभुल्नौ, कमेन्ट गर्न नभुल्नौ। नयाँ साथीहरूले हाम्रो पेजमा जोडिनु भएको छ भने सबैजना जोडिनु होला साथीहरू। क्लासको हाम्रा नियमित क्लासहरू भइरहेका छन्। 43को बी रहेको छ, सबैको आन्सर आइसकेको छ। 44मा आउँ भने ल 44ले के भन्छ भने दक्षिण अमेरिकाको सबैभन्दा अल्गो शिखर भनेर भनेको छ। ल एसियाको जस्तै सगरमाथा भए जस्तै, एसियाको सगरमाथा भए जस्तै दक्षिण अमेरिकाको अल्गो पर्वतमाला कुन हो त, अल्गो पर्वत कुन हो त? ल एसियाको हाम्रो सगरमाथा भइहाल्यो, एसियाको किलिमन्जारो भनेको अफ्रिकाको साथीहरू। अब आयो दुईवटा बाँकी रह्यो। ल मेकिनले भनेको छ, मेकिनले अलास्का भनेर भनेको छ, यो उत्तर अमेरिकामा पर्छ। माउन्ट ओकानकागुवा चाहिँ दक्षिण अमेरिकामा है त, ओकानकागुवा। ल डी नम्बर है त। किलिमन्जारो अफ्रिकामा भइहाल्यो, उत्तर अमेरिकाको मेकिनले, ओकानकागुवा, माउन्ट ओकानकागुवा। ल 45 बौला राजा भनेर कुन राजालाई चिनिन्छ भनेर भनेको छ। लक्ष्मी नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल, जगज्योति मल्ल। ल बौला राजा भनेर कसलाई चिनिन्छ त? लक्ष्मी नरसिंह मल्ल। ल याक्खा जातिको मुख्य व्यक्तिलाई के भनिन्छ भनेर भनेको छ। देउनिया, देवान, मुल्मी, चिवा। ल ल देवान है, देवान भन्ने गरिन्छ यो याक्खा जातिको मुख्य मान्छेलाई। ल 46 पछाडि हामी 47 नम्बरमा, 47 नम्बरमा आउँ। शिक्षण सिकाइमा सर्वेदृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो भनेर भनेको छ। विद्यालयमा नै निर्माण गर्न सकिने, न्यून लागतमा तयार हुने, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने, जसले जहिले पनि प्रयोग गर्न सक्ने भनेर भन्छ। ल हेर्नुहोस् त, यो सर्वेदृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा भनेर भनेको छ। सर्वेदृश्य सामग्रीबाट यही हो, वास्तविकताको बारेमा जानकारी गराउँछ होइन। तपाईँले वास्तविक वस्तु प्रयोग गर्नुहुन्छ स्थानीय स्तरमै उपलब्ध भएको, त्यसले वास्तविक अवस्था अनुभूति गराउँछ सर्वेदृश्य। 47 सक्यो, 48मा हो। नेपालको पहिलो नहर सिँचाइ नहर कुन हो भनेको छ। चन्द्र नहर, मर्चवार, तिलावे, हर्दुनाथ। साथीहरू पहिलो सिँचाइ नहर कुन हो त? चन्द्र नहर, सप्तरी जिल्लामा रहेको चन्द्र नहर है त। ल 48 थियो, 49मा हो। क्षयरोग विरुद्ध दिने खोपलाई के भनिन्छ भनेर भनेको छ। डिपिटी, टिटी, मिजल्स अनि बिसिजी। क्षयरोग विरुद्ध दिने खोपलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। ल क्षयरोग विरुद्ध दिने खोपलाई बिसिजी खोप भनिन्छ है त। ल 49 सँगै हामी आजको 50औं प्रश्नमा हौँ। ल राडरका आविष्कारक को हुन् भनेर भनेको छ। Robert Watson, LL Brigade, Marconi, Macmillan. ल अन्तिम प्रश्न रहेको छ, राडरको आविष्कारक को हुन् भनेर भनेको छ। ल रबर्ट वाटसन, ए नम्बर है त।
ल साथीहरू, 50औं नम्बरसम्म हामी आइसकेका छौँ। ल सबैलाई धेरै धेरै धन्यवाद सक्रिय सहभागिता जनाउनु भएकोमा।